हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हजुर समक्ष तालचोक बेगनासताल सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पछिल्लो अवस्थामा अहिले तालचोक बेगनासताल सडक खण्डमा निर्माणको प्रक्रिया के कस्तो चरणमा पुगेको छ आज हामी हजुरलाई देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी तालचोक बेगनासताल सडक खण्डको अन्तिम बिन्दु यानि कि फेदी खोलामा छौँ र यहाँ हामी देख्न सक्छौँ पुल निर्माणको लागि खोलाको दुईतर्फको भागको फाउन्डेसनमा अहिले रड बुन्ने काम पनि भएको छ भने फाउन्डेसनलाई पनि स्टेप बाई स्टेपमा अहिले उठाउँदै गइरहेको अवस्था छ। र त्यसै गरी पुलको बिचको भागमा जुन किसिमको पायल रहेको छ उक्त पायलमा पनि अब ऱ्याप ढलान गर्नको लागि अहिले पायल निकाल्ने काम पनि भइरहेको छ, जहाँ चाहिँ अहिले यहाँ भएको हिलो तथा माटोहरू हटाउने काम भएको छ। यहाँ दुईवटा स्काइबेटले यहाँको माटो हटाइरहेको दृश्य हामी हेर्दै जानेछौँ र तत्पश्चात पनि हामी हजुरलाई यस फेदी खोलादेखि तालचोकसम्म सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिन देखाउनेछौँ। यद्यपि योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले तालचोकदेखि बेगनासतालतर्फ आउँदै गरेको दृश्य देखाएका थियौँ भने अबको आजको अपडेट भिडियोमा भने हामी यस फेदी खोलादेखि अथवा भनौँ बेगनासतालदेखि तालचोकसम्म हामी जानेछौँ। सडकको अवस्था के कस्तो रहेको छ हामी हेर्नेछौँ। त्यसै गरी यदि हजुर तालचोकदेखि बेगनासतालतर्फ जाँदै हुनुहुन्छ भने हामी देख्न सक्छौँ यस ठाउँमा भने अहिले पुल निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि बाटो भने बन्द गरेको छ, तर डाइभर्सन मार्फत यानि कि तपाईँको वैकल्पिक मार्ग प्रयोग गरेर हामी योभन्दा अगाडिको ठाउँमा जान सक्छौँ। र सँगसँगै योभन्दा अगाडिको हिजोको पहिलो अपडेट भिडियो भने हामीले हजुरसम्म चाहिँ हरिचोक यामदीपुर सडक खण्डको अपडेट भिडियो लिएर आउँदै गर्दा उक्त अपडेट भिडियोमा सिम्पानी हुने ठाउँमा चाहिँ तपाईँको अन्यथा भएको हुँदा यसै भिडियो मार्फत म सुधार पनि गर्न चाहेँ र त्यसै गरी कमेन्ट मार्फत सजेसन दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी हिजोको दोस्रो अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्डको दुवै खण्डको विशेष समेटेर एउटै अपडेट भिडियो लिएर आउँदै गर्दा उक्त अपडेट भिडियोमा पनि केही सुधार गर्नुपर्ने कुरा रहेको छ, जुन हामी आजको दोस्रो अपडेट भिडियो मुगलिन पोखरा सडक खण्डको हुनेछ उक्त अपडेट भिडियोमा हामी सच्याउनेछौँ। र त्यसै गरी अहिले हामी बेगनासतालतर्फ रहेको फेदी खोलामा छौँ, जहाँ चाहिँ दुईवटा स्काइबेटले काम गरेको दृश्य हामी अगाडि देखिरहेका छौँ। र त्यसै गरी तालचोकदेखि बेगनासतालसम्म टोटल तीनवटा पुल रहेको छ भने त्यसै गरी एउटा पुल जस्तै नहरको रूपमा अथवा भनौँ क्यानल पनि रहेको छ। र त्यसै गरी यो बिचमा दुई ठाउँमा योभन्दा अगाडि पिच गरेको अपडेट भिडियो हामीले हजुरसम्म चाहिँ राखेका थियौँ भने अहिले भने पिच गर्नुभन्दा अगाडिको तयारीहरू कुन कुन ठाउँमा भएको छ आज हामी हेर्दै जानेछौँ। तर त्योभन्दा अगाडि हामी यहाँ कसरी काम गरिरहेको छ हामी एकैछिन हेर्नेछौँ र तत्पश्चात हामी अगाडि बढ्नेछौँ र त्यसै गरी यस सडक खण्डको बारेमा हामी थप कुराकानी गर्नेछौँ। अहिले पनि हामी फेदी खोलामा पुल निर्माण काम हेरिसकेपछि अब भने हामी तालचोकतर्फ लाग्नेछौँ र त्यसै गरी फेदी खोलादेखि अगाडिपट्टि एउटा नरचोक रहेको छ, जहाँ चाहिँ अहिले पुल निर्माण सम्पन्न भइसकेको अवस्था छ। तर पुलको दायाँ बायाँ साइड बार र त्यसै गरी बिचको डिभाइडरमा भने अहिले काम हुन बाँकी रहेको छ, तर पुल भने अहिले दुवैतर्फ बनिसकेको अवस्था छ। त्यसै गरी तालचोकदेखि बेगनातालसम्म ड्रेनको काम पनि करिब करिब सम्पन्न भइसकेको अवस्था छ भने त्यसै गरी अहिले जुन सडकको काम भने अहिले विशेष गरेर तालचोकदेखि यता सिसुवा हुँदै देउराली खोलासम्म भने कामको गति तीव्र नै भएको अवस्था छ। तर देउराली खोलादेखि नरचोकसम्म भने पुरानो सडक नै रहेको अवस्था छ अथवा भनौँ पुरानो पिचलाई भत्काएको छैन। हामी पुरानो सडक खण्डबाट नै आउने जाने गरिरहेको अवस्थामा यो बिचमा भने मात्रै ड्रेनको कामहरू भएको छ, तर बिचमा कुनै पनि काम भने भएको छैन। र त्यसै गरी अहिले भने हामी नरचोकको पुलमा छौँ र विशेष गरी यो भने खोला होइन कि नहर हो, जुन चाहिँ अहिले यस ठाउँमा पुल निर्माण गरिएको छ र पुल भने सम्पन्न भइसकेको अवस्था छ। र यो तालचोक बेगनाताल सडक खण्डको तीनवटा पुलमध्ये यो एउटा पुल मात्रै अहिले निर्माण सम्पन्न भएर चलचलमा आएको छ अस्थायी रूपमा। र त्यसै गरी दुईवटा पुलको भने अहिले फाउन्डेसन कामहरू चलिरहेको अवस्था छ। र त्यसै गरी यो बिचमा एउटा पुल जस्तै क्यानल पनि रहेको छ र क्यानल भने करिब 200 मिटरको हुनेछ र 200 मिटरमा क्यानलको यो आकारको भने सबै सम्पूर्ण तयार भइसकेको अवस्था छ। तर क्यानललाई माथिल्लोपट्टि भागबाट स्ल्याब ढलान हुन भने करिब अब अन्तिम अन्तिम चरणमा रहेको र एक महिनाभित्रमा क्यानलको पुरै काम सम्पन्न हुने भन्ने कुरा रहेको छ। त्यसै गरी पुलको साइजको कुरा गर्नुपर्दा सुरुवाती चरणमा हामीले हेरेका फेदी खोलाको पुल जुन चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको छ उक्त पुल भने 26 मिटरको लेन्थ हुनेछ। र त्यसै गरी दोस्रो नरचोकको पुल जुन चाहिँ सम्पन्न भइसकेको छ उक्त पुल भने 10 मिटरको रहेको छ र त्यसै गरी अब आउने जुन देउराली खोलामा बन्दै गरेको पुलको भने साइज 7 मिटरको रहनेछ। त्यसै गरी सडकको चौडाइ सेन्टरदेखि करिब 14 मिटरको हारीमा रहनेछ र उक्त 14 मिटरमा भने करिब 7 मिटरको हारीमा भने क्यारेज वे र त्यसै गरी बाँकी 3 मिटर भने ट्याक्सी, बाइक पार्किङ तथा बस स्टपलाई प्रयोग गरिनेछ र त्यसै गरी बाँकी मिटरको भने फुटपाथ र त्यसै गरी साइकल लेनमा प्रयोग हुनेछ। र त्यसै गरी सडकभन्दा करिब 1 फिट माथि हाइटमा फुटपाथ तथा साइकल लेन हुने भन्ने कुरा रहेको छ। र त्यसै गरी योभन्दा अगाडि तालचोकदेखि बेगनाताल सडक खण्डमा दुई ठाउँमा पिच भएको छ र पिच भने फर्स्ट लेनको भएको छ र फर्स्ट लेनको पिचको थिकनेस भने करिब 5 सेन्टीको रहेको छ र उक्त 5 सेन्टीको पिचमाथि अथवा भनौँ डिपिएम माथि पुनः अर्को पिच हुनेछ, आसफाल हुनेछ, करिब 4 सेन्टीको आसफाल हुनेछ र टोटल पिचको थिकनेस भने मोटाइ भने 9 सेन्टीको हुनेछ। र योभन्दा अगाडि दुई ठाउँमा पिच हुँदै गर्दा पहिलो भने तालचोकदेखि नौबिसीसम्म रहेको छ र पिचको लेन्थ भने करिब 590 मिटरको हारीमा रहेको छ र उक्त पिच टुङ्गिएको ठाउँदेखि अर्को पिच भएको ठाउँसम्मको डिस्टेन्सको कुरा गर्नुपर्दा करिब 585 मिटरको हारीमा ग्याप रहेको छ, जुन अहिलेसम्म पनि पिच भएको छैन। र उक्त ठाउँमा पिच नहुनुको प्रमुख कारण भनेको उक्त ठाउँमा क्यानल निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि पिच नभएको हो। तर अहिले उक्त ठाउँमा क्यानल चाहिँ करिब करिब निर्माण सम्पन्न हुन लागेको हुँदा अब उक्त ठाउँमा पनि पिच हुनेछ। र त्यसै गरी अहिले सिसुवादेखि नौबिसीसम्म करिब 585 मिटरको हारीमा पिच नहुँदै गर्दा उक्त ठाउँमा अहिले बेसको छरेको हुँदा अब चाँडै नै पिच हुने सङ्केत देखिएको छ, जुन हामी हेर्दै जानेछौँ। र अहिले पनि हामी देउराली खोलामा छौँ र यहाँ हामी देख्न सक्छौँ जुन चाहिँ पुलको दायाँ बायाँ फाउन्डेसन तयार भइसकेको अवस्था छ, तर पुलमाथि अहिले स्ल्याब ढलान भने भएको छैन र त्यसै गरी पुलको लेन्थ भने करिब 7 मिटरको हारीमा रहेको छ। र अब पनि हामी यहाँबाट अगाडि बढ्नेछौँ र त्यसै गरी यस ठाउँमा भने पिच भएको छ जुन चाहिँ सिसुवामा गएर टुङ्गेको छ र पिचको लेन्थ भने करिब 260 मिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी अहिले पिच भइसकेपछि उक्त ठाउँमा भने डिभाइडर र त्यसै गरी बस स्टप पार्किङको लागि अहिले करिब 1 फिटको हाइटमा उठ्ने गरी ब्लकहरू लगाइरहेको अवस्थामा सेन्टरदेखि 7 मिटरको सवारी साधन आउन जानको लागि र त्यसै गरी उक्त 7 मिटरको सडकबाट पनि 3 मिटर अझ गहिराइमा चाहिँ अहिले पार्किङ र त्यसै गरी बस स्टपहरूको निर्माणको लागि पनि पिच भएको छ, जुन चाहिँ अहिले जिगज्याग तरिकाले अहिले पिच गरिएको र त्यसै गरी उक्त ठाउँमा पनि सोही अनुसारको अहिले ब्लक राख्ने कामहरू पनि भइरहेको छ, जुन हामी हेर्दै पनि जानेछौँ र त्यसै गरी हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा हजुरलाई देखाएको पनि हो। र त्यसै गरी अहिले बस स्टपको लागि भने अलिकति लेन्थ बढी राखेर बनाएको अवस्था छ, जहाँ चाहिँ यात्रुहरू ओह्राल्न र चढाउनको लागि बसहरू रोकिने गर्छ। र त्यसै गरी पार्किङ एरिया जुन चाहिँ ट्याक्सी कारको लागि भने अलिकति थोरै लेन्थ भएको बनाइनेछ, जुन चाहिँ तालचोकदेखि बेगनातालसम्म नै हुनेछ। र त्यसै गरी उक्त ठाउँमा भने कार तथा बाइकहरू पार्किङ गरेर राख्न पनि पाउनुहुनेछ भने त्यसै गरी ट्याक्सीहरूको लागि यात्रु चढाउने तथा ओह्राल्ने पनि गर्न मिल्ने भयो। र त्यसै गरी बस स्टपमा भने पार्किङ गर्न पाउनु हुनेछैन र उक्त ठाउँमा भने खालि बसहरूको लागि यात्रुलाई चढाउने र ओह्राल्ने काम मात्रै हुनेछ। र अहिले भने हामी सिसुवातर्फ अगाडि बढ्दै गर्दा हामी देख्न सक्छौँ यस ठाउँमा पनि अहिले भेस्को छरिएको अवस्था छ। भनिसकेपछि अब यस ठाउँमा पनि चाँडै नै पिच हुने सङ्केत देखिएको छ र पिच भने तालचोकदेखि बेगनातालसम्म लेफ्ट साइडमा भएको छ भने त्यसै गरी बेगनातालदेखि तालचोकसम्म भने तालचोकतर्फ भने करिब राइटतर्फको भागमा अहिले पिच भएको छ र अब पिच हुनको लागि तयारी पनि सोही साइड पनि हुने देखिएको छ। र त्यसै गरी दुई ठाउँमा पिच हुँदै गर्दा टोटल पिचको लेन्थ भने अब 860 मिटरको हारीमा रहेको छ। र त्यसै गरी सिसुवातर्फको पिच भने यहाँबाट सुरु भएको छ र पिचको लेन्थ भने यो 260 मिटरको रहेको छ। र त्यसै गरी सिसुवादेखि करिब 585 मिटरको हारीमा ग्याप भइसकेपछि पुनः 9 बजीदेखि पिच सुरु भएको छ र तालचोकमा गएर टुङ्गेको छ। उक्त पिचको लेन्थ भने करिब 590 मिटरको हारीमा रहेको छ। र योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले पिचको गरेको ठाउँमा जुन चाहिँ अर्कोतर्फको लेनमा फुटपाथको लागि ब्लक राख्ने काम भएको थियो भने अहिले भने डिभाइडको लागि पनि ब्लक राख्नको लागि अहिले यहाँ काम गरेको हामी देख्न सक्छौँ। पिच सडक खण्ड भन्दा करिब 1 फिटको हाइटमा चाहिँ तपाईँको अहिले फुटपाथ निर्माण गर्न लागि अवस्था छ। उक्त ठाउँमा अहिले धमाधम कबल स्टोन राख्ने कामहरू भइरहेको हामीले दृश्यमा हेरिसकेको अवस्था छ। र त्यसै गरी उक्त फुटपाथ पर्ने ठाउँमा नै चाहिँ तपाईँको साइकल लेन पनि निर्माण हुनेछ भनेर हामीलाई जानकारी आएको अवस्था छ। र त्यसै गरी टोटल सेन्टरदेखि 14 मिटरको सडक हुनेछ एकतर्फी लेनमा र उक्त लेनमा भने सेन्टरदेखि 7 मिटरको क्यारेज वे र त्यसै गरी बाँकी 3 मिटरको पार्किङ एरिया र त्यसै गरी बाँकी एरिया भने चाहिँ तपाईँको फुटपाथ र साइकल लेन हुनेछ। र त्यसै गरी सडकलाई आकर्षक बनाउनको लागि सडकको छेउछाउमा बगैँचा, सडक बत्ती लगायत आकर्षक पूर्वाधार बनाइने भनेर जानकारी आएको अवस्था छ। Foot track, cycle lane, parking सहितको नमुना सडक बन्ने भन्ने कुरा रहेको छ। नेपालकै यो पहिलो नमुना सडक बनाउने भन्ने हामीलाई जानकारी आएको अवस्था छ। र त्यसै गरी जुन हिसाबले अहिले यहाँ पिच सडक भएको ठाउँमा जुन किसिमको फुटपाथको लागि अहिले त्यहाँ ठाउँ बनाउँदै गर्दाखेरि सडक निकै नै आकर्षक देखिएको अवस्था थियो र अझ निर्माण हुँदै गइसकेपछि सडक अझ राम्रो देखिँदै जानेछ, जुन हामी हजुरलाई जसो जसो सडक निर्माणको कामहरू अगाडि बढ्दै जानेछ सोही अनुसार हामी हजुरलाई अपडेट दिँदै जानेछौँ। र अहिले पनि हामी सिसुवातर्फ आउँदै गर्दा हजुर देख्न सक्नुहुन्छ, यस ठाउँमा पनि अहिले धमाधम बेस छर्ने कामहरू भइरहेको अवस्था छ। भनिसकेपछि अब यस ठाउँमा पनि चाँडै नै पिच हुनेछ भनेर हामी अनुमान लगाउन सक्छौँ। विक्रम सम्वत 2079 चैतदेखि निर्माण सुरु भएको पोखरा महानगरपालिका 27 तालचोकदेखि वडा नम्बर 31 बेगनास जोड्ने अहिले चार लेनको सडक निर्माण भइरहेको अवस्था छ। विश्व ब्याङ्कको आर्थिक सहयोगमा 3.28 किलोमिटरको यो सडकलाई चार लेनमा स्तरोन्नति गर्ने गरी स्वच्छन्द सपना वर्ल्ड वाइड जेबीले निर्माण सुरु गरिएको अवस्था छ। ठेक्का सम्झौता भएको एक वर्षपछि काम सुरु भएको हो र त्यसै गरी यस ठेक्काको रकम 1 अरब 49 करोड लागत योजना रहे पनि निर्माण कम्पनीले भने भ्याट बाहेकको 75 करोड 48 लाखमा ठेक्का सम्झौता गरिएको थियो। र अहिले भने सिसुवा र नौबिसीको पिच सडक खण्ड जोड्ने गरी अब यहाँ काम गरेको अवस्था छ, जुन अहिले यहाँ लेभलिङ गरिएको अवस्था छ बेसलाई। अब एकैछिन हामी यहाँको काम गरेको दृश्य हेर्नेछौँ र तत्पश्चात भने हामी अन्तिममा कुराकानी गर्नेछौँ। अहिले पनि हामी तालचोक नजिक आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको तालचोक बेगनासताल सडक खण्डको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आजको अर्को अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।